Yes guys, welcome back to my new video है। अर्को भिडियोमा स्वागत छ भन्दै है, म चाहिँ आज यतिकै बाहिरतिर निस्क्यौँ भनेर बाहिरतिर निस्किन खोजिरहेको है। यहाँनिर चाहिँ गाइज पानी परिरहेको क्या, हिजोदेखि पानी पर्या परै पर्या परै छ। अनि त्यही भएर छाता ओढेर जानु लागेको, एज you can C है, तपाईँहरू पनि देख्न सक्छ। अनि अरू भने सब बवाल छ है, गाइजहरू पनि सब बवाल होला भन्दै है। त्यही त हो नि हो, गाइजहरू पनि सबै बवाल होला भनौँ न। म पनि यहाँनिर सबै राम्रै छु। अनि म चाहिँ आज चट्ट छाता ओढेर गाइजहरूलाई होइन, यहाँको गेमुसुपा भन्ने हुन्छ होइन, नेपालको जस्तै त्यो पसल जस्तो क्या, के भन्छ सुपर मार्केट जस्तै है, लगभग सबै सामानहरू पाउँछ भनौँ न, खाद्यान्नको सामानहरू सबै सामानहरू पाउँछ। अनि त्यहाँनिर एक लट गाइजहरूलाई लगेर भिडियो देखाउँ न त, त्यहाँनिर के कस्तो छ, के के सामानहरू पाउँछ भनेर होइन, आफूले सक्दो जस्तो भिडियोहरू म गर्ने ट्राई गर्छु होइन। अब त्योभन्दा धेरै त के नै गर्न सक्यो र है। गाडीहरूले फेरि ल्याङ गर्छ क्या अगाडि पछाडि है, सानसानो बाटो हो नि त, म भित्रदेखि आएको हो नि त। अनि त्यही भएर अब म जाँदैछु है त गाइज। मौसम है पानी आएर पुरै धमाल धुमुल धमाल धुमुल जस्तो देखिरहेको क्या, पानी परिरहेको नि त बिहानदेखि। अनि त्यो भएर अनि के गाइज है, अब फर्स्ट फर्स्टमा के भन्छ, यहाँनिर यो पसलहरू थाहा हुँदैन क्या, अन्त भन्दा यहाँ त्यो पसलहरू अलिकति सस्तो हुने भएको हुनाले अब सुरु सुरुमा थाहा हुँदैन नि त। अनि त्यही भएर हामी महँगो महँगोतिर पसलतिर जान्छौँ होइन। अनि महँगो महँगो पसलतिर जाँदा धेरै खर्च हुन्छ क्या। अब स्वयं मेरो नै हाम्रो नै कुरा गरौँ न, हामी पनि सुरुमा आएको होइन, हामीलाई थाहा भएन क्या, एक दुई महिना जस्तो है हामी अर्कै पसलहरूबाट लिएर आयो, हामीलाई स्कुलले पनि त्यस्तो खबर गरेन होइन, जानकारी दिएन, अनि देखेको पनि थिएन, थाहा पनि थिएन। अनि त्यो भएको हुनाले अनि हामी उता फ्यामिली मार्टहरू अरू फ्रेसकोहरू भन्ने पसलहरूबाट लिएर आयो होइन। त्यता फेरि अलिकति महँगो पर्छ क्या यहाँभन्दा। यहाँ चाहिँ जे होस् होलसेल पसल जस्तै टाइपको भनौँ न, त्यस्तै त्यस्तै जे होस् अलिकति मिलाएर पाउनु चाहिँ पाउँछ है सामान। अनि त्यही भएर पछि बल्ल मात्र थाहा भयो। अनि त्यही भएर पछि चाहिँ यतैदेखि लिन थाल्यो। नै भने पहिला चाहिँ 2-3 महिना जस्तो त हामी यहाँ थाहा नै थिएन क्या हामीलाई। अनि हामी उतैबाट किन्थ्यौँ होइन, प्याज स्याजहरू सबै कुराहरू क्या यस्तो उतातिरदेखि महँगो पनि है। अब के थाहा त, थाहा नभयो भने किन्नै पऱ्यो है। अनि तपाईँको त्यस्तै गरेर अब यहाँ सब्जी पसलहरू पनि छुट्टै किसिमको सब्जी मात्र पाउने, अलि सस्तो सब्जीहरू पाउने पसलहरू पनि हुँदो रहेछ क्या, हुन्छ होइन। पछि त्यो पनि थाहा भयो। अनि त्यो थाहा भइसकेपछि पछि त्यहाँबाट फेरि सब्जीहरू पनि अलिकति सस्तो ठाउँबाट ल्याउनु थाल्यो होइन। त्यसरी त्यसरी थाहा भएको। त्यही भएर अनि त्यहाँ के के सामानहरू पाउँछ म हजुरहरूलाई एकचोटि सरर देखाइदिन्छु नि है, देखाउन मिले अनुसार, नमिल्यो भने त के नै गर्न सकेर देखाउन मिले अनुसार देखाइदिन्छु है त। आजको लागि यसैको बारेमा यसो भ्लग बनाउँ त भनेर भिडियो बनाइदिन आँटेको है त। यस गाइज, फाइनल्ली चाहिँ म गेमु चाहिँ पुगेँ है त गाइज है। यस्तो हल्का हल्का सब्जीहरू पनि पाउँछ है त गाइज। सर हेर्नु है गाइज, काँक्रो साँक्रो टमाटर समाटर, अनि यो के भन्छ च्याउहरू है त। सबै महँगै हो यहाँ त, सब्जीहरू चाहिँ महँगै हुन्छ। लसुन पनि रहेछ है, आम्बो कति महँगो। प्राइसहरू सब आफै सर हेर्नु है त गाइज। रामेनहरू है, सस्तो खालको रामेन भनौँ न, टोफूहरू छ यहाँ। के के छ के के छ भन्ने आइटम। यो चाहिँ गाइज है तपाईँहरूको के भन्छ फ्रोजनहरू हो क्या सबै, यो फ्रोजन भएको कुराहरू हो यहाँ, दाना दुनाहरू, यो के के भन्छ है, केराउ सेराउ अकडम बकडम है। उ यो के भन्छ, यो ऊ धरी यो के भन्छ, यसको नाम के भन्छ नेपालीमा बिर्स्यो। यो धरी फ्रोजन गरेको छ क्या। अब अरू त के भन्नु हो गाइज, भिन्डी क्या, भिन्डी धरी फ्रोजन गरेको यस्तै यस्तै है। यो चाहिँ त्यस्तै अब के भनौँ, ए खै के के छ के के छ, योहरू त म खासै खाँदिनँ होइन, थाहा पनि छैन है। अनि यतातिर पनि खाने आइटमहरू है सबै। यहाँ चाहिँ जो भेजिटेबलहरूको आइटम भनौँ न। यस गाइज, दुध दहीहरू फेरि यता है गाइज, दुध दहीहरूको सेक्टर है त। अनि गाइज गेमुमा पनि रक्सीहरू पाउँछ है, तर अलिकति सस्तो चाहिँ सस्तै हुन्छ है यतातिर, एज you can C. टमाटर है त गाइज, यसलाई चाहिँ 116 रुपियाँ पर्छ है त गाइज है। यसभित्र चाहिँ यस कटिङ भएको टमाटर हुन्छ है त, यो अलरेडी पहिले यसभित्र कटिङ भएर आएको हुन्छ होइन। यो पनि त्यही सेम त्यही हो, तर यो चाहिँ ठुलो खालकोमा हो होइन। यति ठुलो त के लिएर जानु होइन, यो हो। यो पनि त यस्तो धेरै त म खाँदिनँ, कहिलेकाहीँ यसो घरतिर अर्को नभएको बेला होइन। यहाँ यो पनि सेम हो, बट यसमा चाहिँ भित्र काटेर राखेको हुन्न क्या, सिँगा सिँगै दाना हुन्छ क्या गाइज। अब यो चाहिँ भयो मासुको सेक्टर है। यतातिर चाहिँ मासुहरू पाउँछ है। मासु त महँगै छ गाइज, जापानमा मासु सस्तो छ भन्छन्, खै मलाई त त्यस्तो खासै लाग्दैन। योहरू पेपरहरू है जापानमा गाइज ऊ पनि पाउँछ क्या, यो के भन्छ, के पो भन्छ हौ यसलाई, यो पनि पाउँछ क्या, टिमुर पनि पाउँछ क्या गाइज।
टिमुर। अहिले
यस गाइज, यो चाहिँ मासुको सेक्टर है। यतातिर चाहिँ मासुहरू है, ससेजहरू है। अनि यो के हो, यो यस्तो लसुन जस्तो थाहा भएन है। अनि गाइज यहाँ चाहिँ मासुको सेक्टर है। यो चाहिँ 2 केजी जस्तो हुन्छ होला होइन, कति पो हुन्छ हौ, कति ग्राम पो बिर्से, 1 केजी हुँदो रहेछ होइन। यो भित्र चाहिँ सिङ्गो कुखुरा जस्तो हुन्छ क्या। अनि यो चाहिँ के हो, लेग पिस भइहाल्यो, यो पखेटा भयो होइन, विङ्स भयो। यो चाहिँ 2 केजी कि कति केजीको हुन्छ। यहाँ चाहिँ तपाईँको सिङ्गो कुखुरा हुन्थ्यो क्या, सस्तो खालको त्यो सिङ्गो खालको कुखुरा हुन्थ्यो, आज चाहिँ नरहेछ है त गाइज। यहाँ चाहिँ खै के के मामेहरू यताउता, अब योहरू त हामी खासै खाँदैनौँ है। देख्दा त मिठै होला देख्छ, तर खाँदा चाहिँ त्यस्तो खासै मिठो हुँदैन है। यतातिर चाहिँ यो के हो, यो ससहरू भनौँ न, के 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 छ यहाँ त धेरै आइटमको पाउँछ क्या अरे ससहरू पनि है, मिरिन सिरिन यताउता है। यस गाइस तेलको सेक्टर है, यहाँनिर चाहिँ तेल केचपहरू छ। यस गाइस सिद्रा पनि छ है यहाँ,
Mga soup base. Ito sobal.
सिद्रा पनि छ रहेछ। के के छ के के छ भनेको यहाँ त आइटमहरू त म त चिन्नै सक्दैन यार। मैदा पिठो सिठोहरू पनि पाउँछ है त गाइस यहाँनिर। अनि जुसहरू पनि पाउँछ होइन। अनि यो चाउचौ साउचौको आइटमहरू पनि पाउँछ क्या, चक्लेटहरूको आइटम पनि पाउँछ। यहाँ चाहिँ चक्लेटहरूको आइटम छ भनौँ न, तपाईँहरू हेर्न सक्छ। यो सबै चक्लेटहरूको आइटम हो है त। आइस मिल्क टी है गाइस, यो चाहिँ आइस मिल्क टी।
रोटी होइन र? रोल खाने हो कि रोटी हो र?
अनि यहाँ अर्को रोटीहरू पनि पाउँछ है गाइस यहाँनिर चाहिँ। यो चाहिँ यो खै के हो, यो चाहिँ मलाई थाहा भएन, रोटी जस्तै छ क्यारे, सायद रोटी नै होला। परौठाहरू अकडम बकडम पनि पाउँछ क्या गाइज। हेर्नु न, परौठा भयो होइन, पिज्जाको भयो होइन, ऊ त्यो। अनि यहाँ सानसानो खालको जुसहरू पनि धेरै होइन। यतातिर यो रामेनहरू यस्तो यो कप रामेन सामेन चाउचु साउचुहरू पनि पाउँछ क्या यहाँनिर। ओ my God, चाहिँ खुर्सानीको धुलो है गाइज। जापानको खुर्सानी चाहिँ त्यति धेरै पिरो चाहिँ हुँदैन है, तपाईँहरूलाई देखाइसकेँ है। अब यतातिर के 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 आइटम छ क्या गाइज, मलाई पनि त कहाँ सबै थाहा त भनेको, सबै हेरेर पनि सम्भव छैन है। अनि यहाँ आएर है त गाइज, यहाँ चाहिँ रक्सीको सानसानो हार्ड ड्रिङ्क्सहरू है यहाँनिर चाहिँ। यो चाहिँ लोकल रक्सी जस्तो है गाइज, लोकल रक्सी हेरौँ न कत्रो गिल्याङ गिल्याङ जस्तोमा पाउँछ। आम्बो 37% रे, यस्तो रक्सी खायो भने त मर्छ हौ मान्छे त। चाहिँ यहाँको चिनी है त गाइज, चिनी है त गाइज, चिनी पनि चिनी चाहिँ चिनी नै हो है। यो चाहिँ सुगरलेस कि खै के के भन्थ्यो होइन। चिनी चाहिँ यो पनि चिनी नै हो होइन, खै थाहा भएन। चिनी पनि दुई प्रकारको हो, उस्तै छ गाइज है। चाहिँ गाइज नुनै नुन हो है, सेम छ, चिनी नुन उस्तै छ क्या। बाहिर लेखेको मात्र कुराहरू फरक हो, नभए पनि भित्रको चाहिँ सेम छ क्या। दुइटै पाउडर पाउडर धुलो धुलो जस्तो टाइपको छ है। त्यही हो गाइज। अन्डाको सेक्टर है त गाइज, अन्डाको सेक्टर है यो त। यहाँनिर गाइज मोमो पनि छ है। यो चाहिँ मोमो हो है गाइज है, भित्र चाहिँ मोमो छ होइन। चामलको सेक्टर चाहिँ यहाँनिर हो, तर नरहेछ क्या, चामलै नरहेछ क्या, आज सकिएको रहेछ। प्राइस चाहिँ हेर्न सक्नुहुन्छ है त गाइज, महँगो हो चामल, महँगो हो। हाम्रो पेमेन्ट प्रक्रिया भइरह है। कति भयो? 4890, 997।
5045円、こちらでどうぞ。
かしこまりました。 ल गाइज यति सामान किने है, टन्नै सामानहरू किने है त। अब त्यहाँनिर देखाउन मिल्ने कुराहरू देखाइहालेँ है। अनि यो सामानहरू पनि अलिकति लिएर आएँ होइन, हात पनि गह्रौँ भइरहेको छ क्या। त्यही हो गाइज है। अनि सामानहरू पनि लिएर आयो, टन्नै छ सामान भनेको गह्रौँ भइरहेको होइन। म बिलहरू पनि यहाँनिर साइडमा राखिदिन्छु होइन, के कति पऱ्यो भनेर हजुरहरू हेर्न पनि सक्छ ट्रान्सलेट गरेर भयो भने है। अनि सामानहरू पनि टन्न लिएर आयो। अब घर जानुपर्ने हुन्छ। हल्का हल्का पानी फेरि पर्ला पर्ला जस्तो भइरहेको क्या, सानो सानो पानी छिटाए जस्तो भइरहेको। देखाउन मिल्ने कुराहरू देखाएँ होइन, अरू अरू कुराहरू पनि पाउँछ होइन। यदि तपाईँहरूलाई त्यहाँनिर केही थाहा भएन, कोही नयाँ मान्छेहरूले हेर्दै हुनुहुन्छ भने हजुरहरूले कमेन्ट गरेर अथवा मलाई इन्स्टामा म्यासेज गरेर पनि सोध्न सक्नुहुन्छ होइन। मैले थाहा भएको कुराहरू सिकाइदिन्छु है त। आजको लागि अब यति भन्दै होइन, भ्लगलाई यतैतिर मेसोमेलो मिलाउँ होइन। फेरि अर्को भ्लगमा भेटौँला। Till then bye bye, take care है त गाइज है।